रेडी भन्नुहोस् है।
ल अब यहाँनिर सर हुनुहुन्छ, अब उहाँले जानकारी भएसम्म सुनेसम्मको कुराहरू तपाईँले के कति जानकारी पाउनुभएको छ, यो खोर डाँडा कसरी हुन पुग्यो यसको बारेमा छोटकरीमा भनिदिनु न विजय सर।
हुन्छ हजुर, यो चाहिँ अब हामीले जानेसम्म र सुनेसम्म चाहिँ के थियो भने उहिले हाम्रो पिता पुर्खाहरू चाहिँ आउनुभएको अरे यो हाम्रो के भन्छ खोटाङको यो रावा बाँसपानी भन्ने ठाउँबाट आउनुभएको अरे हाम्रो पिता पुर्खाहरू होइन। अनि बाँसपानीबाट आउनु भएपछि यहाँ यो साङपाङ भन्ने ठाउँमा बस्नु भएछ।
हजुर।
बस्नु भएपछि अनि अब त्यतिखेर अब फिरन्ते घुमन्ते जीवन भनौँ न होइन, जङ्गली जीवन। त्यो अवस्थामा चाहिँ अब फल अब खेतीपाती केही छैन, के खाने त भन्दाखेरि सिकार गर्ने चलन थियो। सिकार गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ यो ठाउँमा जुन छ तपाईँहरूलाई अब देख्न सक्नुहुन्छ होइन, यस्तो रमणीय ठाउँ छ। यो ठाउँमा चाहिँ बाघको खोर थाप्नु भएको थियो अरे हाम्रो पिता पुर्खाहरूले। जस्तै अब कसरी थाप्नु भयो त्यो त हामीलाई थाहा छैन होइन।
कति वर्ष अगाडि जस्तो कुरा हो?
अब यो कति वर्ष के कति वर्ष भने हामीलाई नै थाहा छैन होइन, तर हजारौँ भन्दा नि धेरै हजारौँ वर्ष अगाडि हुनुपर्छ।
हजुर।
किनभने मानव जीवन नै जङ्गलमा थियो भनेपछि त्यो धेरै वर्ष अगाडि हुनुपर्छ। अहिले अब यस्तो छ होइन, खेतीपाती सबै यस्तो छ, गाउँ छ, धेरै वर्ष अगाडि हुनुपर्छ, हामीलाई अनुमान चाहिँ छैन। तर बाघको खोर थियो अरे, त्यही भएर हाम्रो गाउँको नाम चाहिँ खोर डाँडा हुन पुगेको भन्ने चाहिँ भनाइरहेको छ सर।
ए भनेपछि उनीहरूले बाघ चाहिँ मारेर खाने गर्थे।
हजुर, बाघ मारेर खाने, बाघकै छाला ओढ्ने, बाघकै छालामा सुत्ने गर्थे अरे भन्ने हामीले सुनेका हौँ।
ए भनेपछि त पहिले नै मानव भनौँ उत्पत्ति हुँदैतर्फको कुरा रहेछ क्यार।
हजुर, अब हामीले सुनेअनुसार चाहिँ हाम्रो पिता पुर्खाहरू यहाँ जुन साङपाङ भन्ने नै त्यतिखेर थिएन। अहिले पत्ता लगाउँदाखेरि अब सुनेअनुसार, उहिले पनि सुनेअनुसार अहिले पनि सुनेअनुसार खोटाङको बाँसपानीबाट आउनुभएको अरे भन्ने चाहिँ हामीले सुनेका छौँ होइन। अब हामीलाई एउटा दुःखको कुरा के छ भने हामीसँग भाषा छैन अहिले,
तपाईँहरूको आफ्नो भाषा छैन?
भाषा छैन, भाषा लोप भएको छ हाम्रो।
बाउहरू पनि बोल्नुहुन्न?
बोल्नुहुन्न थियो हाम्रो बुवा हजुरबा बाजेहरू कोही पनि बोल्नुहुन्थेन। त्यही भएर हामीसँग एउटा भाषाको पनि समस्या छ होइन। हामीले भाषा अहिले जान्दैनौँ, एकदमै दुःख लागेको छ।
ए
तर हामी साम्पाङ राई हौँ भन्ने चाहिँ हामीलाई थाहा छ, यति मात्रै हो कि हाम्रो दुःखको कुरा यो चाहिँ दुःखको कुरा।
ए ए भनेपछि ठिकै छ, यति राम्रो ठाउँमा छौँ, अलिकति दुःख पनि लाग्यो यो कुराहरू सुन्दा। र यहाँनिर चाहिँ जुन यो प्लेन कुद्ने ल्यान्ड हुने जस्तो ठाउँ छ, यस्तो दुईतिरै चाहिँ भिरालो चुच्चो डाँडा नाके डाँडी जस्तो परेको ठाउँ छ होइन। यो चाहिँ पहिलादेखि यस्तै रहेछ कि पछि बनाएको यो?
यो पहिलादेखि नै यस्तै, हामी जन्मिँदाखेरि नै यस्तै थियो र हाम्रो पिता पुर्खा अब कतिौँ शताब्दीमा आएर चाहिँ कतिौँ वर्ष अगाडि आएर बनाउनु भएको यो खेतै थियो हामी जन्मिँदाखेरि चाहिँ होइन। अब खेत नै थियो, यस्तै डाँडा नै हो यो, बनाइएको होइन। अब यो खेतै थियो पुरा यतैतिर होइन, यस्तै खेत थियो।
यो माथि पनि यो खेतै थियो, अहिले त चौरी भएछ त, के भरे?
अहिले अब चौरी भयो। अब यो पछि अब यो हाम्रो पिता पुर्खाहरूकै गहना भन्छ नि, के पुलिक माला खन्ने क्रममा त यस्तो भएको होइन। यो चाहिँ हजुर हजुर यो पाइन्थ्यो,
ए यहाँ पुलिक पनि पाउँथ्यो? यो पुलिक चाहिँ जमिनमा फल्छ कि कसो हो?
यो फल होइन हजुर, यो चाहिँ हाम्रै पिता पुर्खाहरूको गहना अरे भन्ने चाहिँ हाम्रो सुन्नमा आएको छ होइन। हामीलाई अब अनुसन्धान गर्दै जाँदा पनि त्यस्तो छ, पत्ता लागेको छ। अब अहिले हाम्रो किराँतहरूको जस्तै यो मालातिर घाँटीतिर माला लगाउँछन् नि, यस्तै अहिले पनि अब बुढी बुढी मान्छेहरूले त्यो हजुरआमाहरूले हजुर लगभग च्यान डाँडै भनौँ न एक किसिमले अहिलेको भनाइअनुसार।
गहना भन्नाले? हजुर, भन्नाले यहाँ च्यान डाँडा रहेछ पहिले, च्यान खनेर निकाल्छन् पुलिक।
हजुर हजुर, त्यो चाहिँ अब त्यो
अनि यहाँ चाहिँ कस्तो च्यानै च्यान थियो?
लगभग थुप्रै थियो यहाँ, धेरै थियो, तर अहिले सबै पुलिक माला चाहिँ सक्यो।
च्यान तपाईँहरूले देख्दा पनि च्यान थियो यहाँ,
हजुर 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 थियो, सक्यो, तर अहिले सबै सक्यो।
कपुर थान्ने थियो।
हजुर सबै सक्यो। हाम्रै पिता पुर्खाहरूको माला रहेछ भनौँ न, त्यो गहना भनौँ एक किसिमको।
अनि त्यो च्यान खनेर यहाँ खेत बिराए।
हजुर, खेत बिराएछन् पिता पुर्खाहरूले नै, अब कति वर्षपछि आएर खेत बिराए, तर पछि त्यो खेतमा चाहिँ त्यस्तो सामानहरू भेटियो भनौँ न, पुलिक माला भनिन्छ त्यसलाई।
ए त्यही भएर यो चौरी जस्तो भएको हो।
हजुर हजुर, हजुर, चौरी जस्तो भएको छ, नभए खेतै थियो।
पछाडि चाहिँ।
यो पनि खेतै हो, यो बाँझिएको हो। यो अहिले खेती कसैले पनि गर्नुहुन्न, हाम्रो भतिज जयप्रसादको पर्छ यो खेत चाहिँ, त्यही भएर अनि बाँझिएको छ अहिले।